अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभाको उपसभामुख पदका लागि आज मनोनयन दर्ता हुँदै। प्रतिनिधि सभा बैठकमा आज नागरिकता विधेयकमाथि छलफल हुने। राष्ट्रिय सभाको बैठक पनि आज बस्दै। ललितपुरमा रोकिराखिएको ट्रकमा स्कुटर ठोकिँदा चालकको ज्यान गयो। काठमाडौँमा चितुवाको आक्रमणबाट 5 जना घाइते। धनुषाको बटेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कर्मचारीबाटै कुटिए। भारतको दक्षिण राज्य गुजरातमा पछिल्लो 24 घण्टामा भएको भारी वर्षाका कारण 14 जनाको ज्यान गयो। र विश्वकप क्रिकेट लिग 2 मा स्कटल्यान्डमाथि नेपालको ऐतिहासिक जित। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। प्रतिनिधि सभाको उपसभामुख पदको लागि आज मनोनयन दर्ता हुँदैछ। आज बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म मनोनयन दर्ता गर्न सकिनेछ। कार्यतालिका अनुसार मनोनयन दर्ता गर्न उपसभामुखको लागि सत्ता गठबन्धनको तर्फबाट कांग्रेस सचेतक पुष्पा भुसाललाई उम्मेद्वार बनाउने लगभग सहमति भएको छ। नेकपा एमाले पनि उपसभामुख पदमा उम्मेद्वार उठाउने तयारी गरेको छ। तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएपछि सो पद 2076 माघदेखि रिक्त छ। संविधान अनुसार एउटै दलबाट सभामुख र उपसभामुख बन्न नपाइने भएपछि तत्कालीन नेकपा हुँदा तुम्बाहाम्फेले उपसभामुख पदबाट राजीनामा दिनुभएको थियो। प्रतिनिधि सभा बैठक आज पनि बस्दैछ। दिउँसो 3 बजेका लागि बोलाइएको बैठकमा नेपाल नागरिकता विधेयक 2079 पहिलो संशोधनबारे छलफल गर्ने तयारी गरिएको संसद सचिवालयले जानकारी दिएको छ। आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयकमाथि विचार गरियोस् भनी प्रस्ताव गर्ने कार्यसूची रहेको छ। यसअघि हिजोको संसद बैठकमा उहाँले नागरिकता विधेयक पेश गर्नुभएको थियो। नेकपा एमालेका सांसदहरू भीमबहादुर रावल र शेरबहादुर तामाङ तथा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोध गरे पनि उनीहरूको विरोधको सूचना प्रतिनिधि सभाले बहुमतले अस्वीकृत गरेपछि गृहमन्त्री खाँडले विधेयक पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको उपसभामुख चयनका लागि आज मनोनयन दर्ता हुँदैछ। आज बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। उम्मेद्वारहरूको सूचनाको दर्ता क्रमअनुसार सूची प्रकाशन गरिने पनि बताइएको छ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा विभिन्न प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार आजको बैठकमा दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन तथा विधायन व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। यस्तै प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त रेलवे विधेयक, औषधि तेस्रो संशोधन विधेयक, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरूको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक प्रस्तुत हुनेछ। महालेखा परीक्षकको कार्यालयको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदनले नेपाल विद्युत प्राधिकरणको नाफा घट्नुको साथै चुहावट बढेको देखाएको छ। प्राधिकरणले आफ्नो नाफा बढेको र चुहावट घटेको दावी गर्दै आएको बेला महालेखाको प्रतिवेदनले विवरण नकारात्मक देखाएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा विद्युत चुहावट 1.19 प्रतिशतले बढेर 17.18% पुगेको छ। आर्थिक वर्ष 2076-77 मा 15.99% रहेको विद्युत चुहावट आर्थिक वर्ष 2077-78 मा 13.50 प्रतिशतमा झार्ने लक्ष्य राखिएको थियो। महालेखाले चुहावट वृद्धि भएको हुँदा यसको कारण पत्ता लगाई तेस्रो पक्षबाट स्वतन्त्र मूल्याङ्कन गराउनुपर्ने औँल्याए पनि समस्या यथावत रहेको बताइएको छ। प्राधिकरणको नाफामा पनि गिरावट आएको छ। आर्थिक वर्ष 2076-77 मा 10 अर्ब 5 करोड 2 लाख रुपैयाँ नाफा देखाएको प्राधिकरणले आर्थिक वर्ष 2077-78 मा 7 अर्ब 68 करोडमा खुम्चिएको छ। आर्थिक वर्ष 2076-77 मा 35 अर्ब 12 करोड रुपैयाँ बराबरको बिजुली खरिद गरेको प्राधिकरणले आर्थिक वर्ष 2077-78 मा 40 अर्ब 85 करोड रुपैयाँ बिजुली किनेको छ। प्राधिकरणले विद्युत उत्पादन बढेको दावी गर्दै आए पनि महालेखाले आन्तरिक उत्पादनमा कमी तथा आयातमा वृद्धि हुँदा समष्टिगत खरिद वृद्धि भएको औँल्याएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु हुने बैठकमा पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले जवाफ दिने तयारी रहेको कांग्रेसले जनाएको छ। बैठकमा केन्द्रीय सदस्यहरूले सरकारको काम कारबाहीमाथि प्रश्न उठाएपछि सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची राखिएको प्रवक्ता प्रकाश शरण महतले बताउनु भएको छ। निर्वाचन आयोगले अनलाइन माध्यमबाट मतदाता नामावली संकलन सुरु गरेको छ। काठमाडौँ उपत्यका जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालयमा निकै चाप बढ्न लागेपछि आयोगले हिजोदेखि अनलाइन माध्यमबाटै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था पनि मिलाएको छ। हाल राष्ट्रिय परिचय पत्रको विवरण संकलन गर्ने काम भइरहेकाले उपत्यकाको तीनवटै जिल्ला प्रशासन कार्यालयमा भीडभाड बढ्दा सर्वसाधारणले सास्ती बेहोर्नु परिरहेको छ। फोटोसहितको मतदाता नामावली संकलनको कार्यलाई सरलीकरण गर्न अनलाइनबाट नै फारम भर्न सकिने व्यवस्था गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। साझा यातायातले दशैंसम्म 37 वटा बिजुली बस भित्र्याउने लक्ष्य लिएको छ। विगत 7 दिनदेखि काठमाडौँ उपत्यकामा तीनवटा विद्युतीय बस सञ्चालन गरिरहेको साझाले तिहारभित्र काठमाडौँ उपत्यका सडकमा यस्ता 40वटा बस गुड्ने बताएको छ। आयोजना व्यवस्थापक गौरव राज पाण्डेका अनुसार 161 युनिट बिजुलीले झण्डै 200 किलोमिटर यात्रा गर्न सकिने बिजुली बस इन्धनको तुलनामा सुलभ पनि रहेको जानकारी दिनुभएको छ। एक हप्ता अघि रामेछाप नगरपालिकासँग अन्तर्स्थानीय तह समन्वयका लागि बैठक बसेर अन्तर्स्थानीय तह समन्वयको बैठक आरम्भ गरेको मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले हिजो अर्को छिमेकी पालिका खाँडादेवीमा पुगेर समन्वय र सहकार्यको हात अघि बढाउनु भएको छ। निर्वाचित भएको छोटो समयमा नै अन्तर समन्वय र छिमेकीहरूसँग मैत्रीपूर्ण व्यवहार देखाएर जिम्मेवार जनप्रतिनिधिको भूमिकामा देखिनुभएका नगर प्रमुख श्रेष्ठले खाँडादेवी गाउँपालिकामा पुगेर सिमाना स्थलका मठ मन्दिर, कृषकको सम्भावित विकास, सिमानामा रहेका सम्भावित पर्यटकीय ठाउँहरूको आन्तरिक विकास, खोला तथा नदीमा सामूहिक तटबन्धको सम्भावना, फोहोर व्यवस्थापन र सम्भावित प्रकोप व्यवस्थापन जस्ता विषयमा साझा धारणा बनाउने लगायतको विषयमा छलफल गर्नुभएको छ। जसका लागि पहिलो चरणमा मन्थली र खाँडादेवीको सिमानामा पर्ने त्रिवेणी मन्दिरको विकास र व्यवस्थापन, भटौली खोला र तामाकोशी नदीमा तटबन्ध गरी आसपासका क्षेत्रमा सिँचाइको लागि साझा प्रयासको लागि प्रयत्न गर्ने निर्णय पनि भएको छ। सहकार्य र सहमतिको आधारमा मैत्रीपूर्ण व्यवहार गर्दै असल छिमेकीको भूमिका निर्वाह गरी थप समृद्धिको लागि साझा प्रयास गर्ने मुख्य उद्देश्यका साथ मन्थली नगर प्रमुख लव श्रेष्ठ आफ्नो प्रमुख प्रशासकीय अधिकृत लगायतको सहयोगी टिम र अगुवा सञ्चारकर्मीहरूको साथमा खाँडादेवी गाउँपालिका पुग्नु भएको हो। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048540398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। ललितपुरमा गैराती भएको दुर्घटनामा एकजनाको ज्यान गएको छ। गैराती 12:45 बजे ललितपुरको हात्तीवनमा रोकिराखिएको ट्रकमा ठोकिँदा स्कुटर चालकको ज्यान गएको छ। बागमती प्रदेश 02 007 प 8638 नम्बरको स्कुटर रोकिराखिएको बागमती प्रदेश 01 005 ख 9475 नम्बरको ट्रकमा ठोकिँदा चालक गोदावरी नगरपालिका 5 का 20 वर्षका सुरेश मोक्तानको ज्यान गएको छ। काठमाडौँमा चितुवाको आक्रमणमा परी 5 जना घाइते भएका छन्। हिजो राति 1:30 बजे नागार्जुन नगरपालिका 8 भीमढुङ्गामा घरमा पसेर चितुवाले आक्रमण गर्दा 5 जना घाइते भएका छन्। भीमढुङ्गा स्थित हर्सन खोलाका 49 वर्षीय पञ्चकुमार भट्टराईको घरमा चितुवाले आक्रमण गरेको थियो। चितुवाको आक्रमणबाट उनको परिवारका 5 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको मनमोहन अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको शरीरको विभिन्न ठाउँमा चोट लागेको छ। धनुषाको बट्टेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामजी जोशी आफ्नै कर्मचारीबाट पिटिएका छन्। हिजो दिउँसो गाउँपालिकामा कार्यरत करार कर्मचारीले जोशीमाथि हातपात गरेको गाउँपालिकाका अध्यक्ष राम आशिष महतोले जानकारी दिनुभएको छ। उहाँका अनुसार 3 जना करार कर्मचारीले एक्कासी प्रशासकीयमाथि हातपात गरेका छन्। जोशीले आफूहरूमाथि गालीगलौज गर्दै हातपात गर्न खोजेपछि घटना भएको नाम नबताउने शर्तमा एकजना कर्मचारीले बताएका छन्। गाउँपालिकाका अध्यक्ष महतोले घटनाको वास्तविकता बुझ्न नसकेको र यस विषयमा छलफल हुने बताउनु भएको छ। सप्तरीमा पोखरीमा डुबेर 2 जना बालिकाको ज्यान गएको छ। नुहाउने क्रममा हिजो पोखरीमा डुबेर सप्तरीको कञ्चनरूप नगरपालिका 5 की 13 वर्षीय रजनी कुमारी सदा र 14 वर्षकी सेन्द्री कुमारी सदाको ज्यान गएको छ। 7-8 जना बालबालिकाहरू स्थानीय दीपक चौधरीको पोखरीमा नुहाउन गएका बेला रजनी र सेन्द्री पानीमा डुबेको स्थानीयहरूले बताएका छन्। समाचार क्रममा मौसम समाचार। आज देशका थोरै स्थानहरूमा पानी पर्ने मौसमविदहरूले बताएका छन्। मनसुनी वायुको सामान्य प्रभाव रहेकाले आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। पानी परेसँगै बाढी, पहिरो र डुबानको जोखिम भने रहेको भन्दै महाशाखाले सावधानी अपनाउन पनि अनुरोध गरेको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतको दक्षिण राज्य गुजरातमा पछिल्लो 24 घण्टामा भएको भारी वर्षाको कारण 14 जनाको ज्यान गएको छ। अधिकारीहरूले दक्षिण गुजरातको कच्छ सौराष्ट्र क्षेत्रका केही ठाउँमा भारी वर्षाको कारण 14 जनाको मृत्यु भएको बताएका छन्। मुख्यमन्त्री भूपेन्द्र पटेलले वर्षाको कारण भएको क्षतिको क्षतिपूर्तिको लागि नगद र अन्य राहतको लागि जनताहरूलाई लामो समय कुर्न नपरोस् भनेर चाँडोभन्दा चाँडो प्रभावित जिल्लाहरूको सर्वेक्षण गर्न प्रशासनलाई निर्देशन दिनुभएको पनि बताइएको छ। दक्षिण गुजरातमा वर्षाको मौसम सुरु भए यता अहिलेसम्म 83 जनाको मृत्यु भइसकेको छ भने 31,000 भन्दा बढी विस्थापित भइसकेका छन्। र अन्त्यमा केही खेल समाचार। 12औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत पुरुष भलिबलमा गण्डकी प्रदेश दोहोरो जित निकाल्दै फाइनलमा प्रवेश गरेको छ। हिजो त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको पुरुषतर्फको समूह चरणको खेल गण्डकीले बागमती र सेमिफाइनलको अर्को खेलमा कर्णाली प्रदेशलाई सोझो सेटमा हराउँदै उपाधि नजिक पुगेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी20 र एकदिवसीय वरीयतामा नेपाल यथावत रहेको छ। आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार दुवैमा नेपालको वरीयता यथावत रहेको छ। एक दिवसीयको नयाँ वरीयतामा नेपाल 19औं स्थानमा रहेको छ। अघिल्लो वरीयतामा पनि नेपाल 19औं स्थानमै रहेको थियो। यस्तै टी20 वरीयतामा पनि नेपाल यथावत रहेको छ। नेपाल 13औं स्थानमा रहेको छ। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले स्कटल्यान्डमाथि ऐतिहासिक जित निकालेको छ। त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले घरेलु टोली स्कटल्यान्डलाई 5 विकेटले हराएको छ। यो खेलमा ओपनर आसिफ शेख र तीव्र गतिका बलरले राम्रो प्रदर्शन गरेपछि नेपालले पहिलो पटक स्कटल्यान्डलाई हराएको छ। यसअघि नेपालले एक दिवसीय र टी20 खेलमा स्कटल्यान्डलाई हराउन सकेको थिएन। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक।
प्रतिनिधि सभाको उपसभामुख पदका लागि आज मनोनयन दर्ता हुँदै। प्रतिनिधि सभा बैठकमा आज नागरिकता विधेयकमाथि छलफल हुने। राष्ट्रिय सभाको बैठक पनि आज बस्दै। ललितपुरमा रोकिराखिएको ट्रकमा स्कुटर ठोक्किँदा चालकको ज्यान गयो। काठमाडौँमा चितुवाको आक्रमणबाट 5 जना घाइते। धनुषाको बट्टेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कर्मचारीबाटै कुटिए। भारतको दक्षिण राज्य गुजरातमा पछिल्लो 24 घण्टामा भएको भारी वर्षाको कारण 14 जनाको ज्यान गयो। र विश्वकप क्रिकेट लिग 2 मा स्कटल्यान्डमाथि नेपालको ऐतिहासिक जित। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।